कृषि क्षेत्रको उर्वर भूमि विभिन्न कृषि, पशुपालन लगायत नगदे बालीका लागि प्रसिद्ध रहेको छ सिन्धुपाल्चोक जिल्ला। जिल्लाका स्थानीयवासीहरू कृषिमा बिस्तारै प्रविधि र प्राविधिकहरूको सहयोग लिएर विभिन्न उत्पादनमा लागि नै रहेका छन्। चौतरा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 4 मा रहेको सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयमा कृषि विषयको प्राविधिक शिक्षा सामुदायिक विद्यालयमै पठन पाठन हुन थालेपछि विद्यार्थी अध्ययनसँगै खेतीको अभ्यासमा पनि लाग्न थालेका छन्। जसको कारण बिस्तारै नयाँ पुस्ताका युवाहरूमा पनि कृषि क्षेत्रबाट सम्भावना छ भन्ने कुरा महसुस गर्न थालिएको छ। प्राविधिक शिक्षाको रूपमा कक्षा 9बाट कक्षा 12 सम्म कृषि विषय सञ्चालन गरिएपछि तिनै विद्यार्थीका अभिभावक तथा अन्य सबै किसानहरू पनि दङ्ग छन् घर आँगनमै प्राविधिक र प्रविधिहरूको बारेमा राम्रो जानकारी पाएर। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोडेर भविष्यमा स्वावलम्बी नागरिक उत्पादन गर्ने मुख्य लक्ष्यसहित सरकारले विद्यालय तहमै पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरेको छ। यही कुराको प्रभावकारिता यो विद्यालयमा देख्न सकिन्छ। यो कार्यक्रममा विद्यालयका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू संलग्न रहेका छन् र यसको प्रभावकारिता दिन प्रतिदिन बढिरहेको छ। पढ्दै कमाउँदै कार्यक्रम लागू भएका विद्यालयहरूमध्येको उत्कृष्ट विद्यालय बन्न खोज्दैछ सिन्धुपाल्चोक जिल्ला चौतरा साँगाचोक गढी नगरपालिका वडा नम्बर 4 मा रहेको सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालय। विद्यालयबाट विद्यार्थीलाई आवश्यक पर्ने कृषि औजारदेखि बिउ बिजन सबै उपलब्ध गराउने गरिएको छ। विद्यार्थीले किसानको समस्या पहिचान गरी सहयोग गर्दै आएका छन्। किसानले समेत कृषिलाई आधुनिकीकरण गर्दै कृषिमा हुने समस्याका बारेमा जानकारी लिन सहज भएको बताएका छन्। कक्षा 9 देखि कक्षा 12 सम्म कृषि प्राविधिक शिक्षा विद्यार्थीको लागि कार्यक्रम लागू गरिएको र निकै प्रभावकारी बन्दै गएको विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद पौडेलले जानकारी गराउनुभयो।
आधुनिक तरिकाबाट खेती गरेर बढीभन्दा बढी उत्पादन गर्न हामी कृषकलाई सिकाइरहेका छौँ अथवा कृषकलाई पनि त्यो किसिमको पहुँचमा पुर्याउँदैछौँ र कृषकका उत्पादनहरू पनि बजार नपाएर समस्यामा परेको अवस्थालाई चाहिँ हामी एउटा गाइडलाइनको रूपमा चाहिँ विद्यालयले काम गर्दैछ, जसमा चाहिँ त्यो उत्पादनलाई सङ्कलन गर्ने अनि त्यसलाई व्यवस्थित गर्ने, कृषकलाई परेको चाहिँ समस्याहरू अथवा चाहिँ कृषि क्षेत्रमा परेका विभिन्न किसिमका रोग व्याधिका समस्याहरूलाई पनि तत्कालै गएर विद्यार्थी अथवा यहाँ भएका चाहिँ प्राविधिक साथीहरू पनि गएर चाहिँ त्यो समस्या समाधान गराउने र बढीभन्दा बढी भोल्युममा चाहिँ यो विद्यालयले यो शैक्षिक रूपमा पनि प्राविधिक पढ्दा चाहिँ दुईवटा फाइदा छ। एउटा चाहिँ हामीले जीवन उपयोगी शिक्षा पनि हामीले सँगै हासिल गर्छौँ र अर्को चाहिँ भोलि हामीले चाहिँ पढेर जाँदाखेरि चाहिँ केही काम पनि केही पनि सिप नसिकन जाँदाखेरि त त्यसले चाहिँ केही पनि नहुने हुनाले चाहिँ भोलि गएर चाहिँ घरमा गएर पनि अथवा भोलिको यो पढाइसकेपछिको एउटा समयलाई पनि युटिलाइज गर्ने, त्यहाँबाट आम्दानीको स्रोत पनि बढाउने हुनाले चाहिँ घर परिवार वरपरको छिमेकी र कृषकहरूलाई पनि यसको चाहिँ पूर्ण रूपमा सहयोग गर्ने हाम्रो चाहिँ एउटा लक्ष्य छ।
एकातिर कृषि क्षेत्रप्रतिको घट्दो आकर्षण र अर्कोतिर महँगो कृषि शिक्षालाई मध्यनजर गर्दै विद्यालयले निशुल्क रूपमा कृषि शिक्षाको सुरुवात गरेको थियो। विद्यालयले प्रयोगात्मक रूपमा शिक्षा दिने भएकाले विद्यालयमा पढेका कुराहरू घरको खेतीमा समेत प्रयोग हुने गरेको छ, जसको कारण अभिभावकहरू समेत औधी खुसी छन्। अझ विद्यालयले सञ्चालन गरेको अर्निङ वाइल लर्निङ कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले थोर बहुत विद्यालयको फर्मको काम गरेर आमदानी समेत गर्ने गरेका छन्। विद्यार्थीले कृषिसँग सम्बन्धित प्राविधिक ज्ञान व्यवहारमा पनि लागू गर्न थालेका छन्।
साँच्चै नै भन्नुपर्दाखेरि यसमा चाहिँ सिटिभिटीमा चाहिँ जस्तै प्राविधिक पढेपछि त्यही लाइनमा गइन्छ। यसमा चाहिँ हाम्रो चाहिँ 9 र 10 कम्प्लिट गरेपछि चाहिँ यो एग्रिकल्चर पढेपछि चाहिँ 9 र 10 कम्प्लिट गरेपछि जेटिए सरहको चाहिँ हुन्छ, चारौँ तहको सरह हुन्छ। उहाँहरूले पास गर्नुभयो भने उनीहरूको चाहिँ एसई भन्दा पनि टिएसई हुन्छ, टेक्निकल एसई हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ उनीहरूले टेक्निकल एसई दिएपछि यो विषय चाहिँ म पढ्दिनँ, म अर्को चाहिँ चुज गरेर प्लस टूमा साइन्स पढ्छु, म्यानेजमेन्ट पढ्छु, ह्युमेनिटिज पढ्छु भन्यो भने पनि मजाले पाउँछ यसमा। किनभने यसमा चाहिँ हाम्रो मेन सब्जेक्टहरू कम्पलसरी सब्जेक्टहरू पनि पढाइ भएको हुन्छ, प्लस एग्रिकल्चरको चाहिँ 5वटा सब्जेक्टहरू 9 र 10मा पाँचवटा गरी चाहिँ 9मा 5वटा 10मा 5वटा गरी चाहिँ एग्रिकल्चरको पढाइहरू भइरहेको हुन्छ। अब अर्को कुरा प्लस टूको कुरा गर्दाखेरि 11 12 कुरा गर्दाखेरि चाहिँ 11 12 चाहिँ यो प्राविधिक नै पढ्यो भने एग्रिकल्चरै पढ्यो भने चाहिँ जेटी लेभलको हुन्छ, पाँचौँ तह लेभलको चाहिँ सर्टिफिकेट पाउँछ स्टुडेन्टहरूले। त्यो चाहिँ कस्तो हुन्छ भन्दा उनीहरूले साइन्स पनि पढ्छन् प्लस एग्रिकल्चर पनि पढ्छन्। त्यसले गर्दाखेरि चाहिँ यो अर्को फिल्डमा पनि जान पाउँछ। सिटिभिटीबाट पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सिटिभिटीबाट पढ्दाखेरि त्यही एग्रिकल्चर रिलेटेड मात्र भयो, एग्रिकल्चर रिलेटेड जबहरू मात्र पाउने भयो भने जस्तै फर्दर स्टडी गर्नु पऱ्यो भने एग्रिकल्चर रिलेटेडै फर्दर स्टडी हुन्छ भने यसमा चाहिँ हामीले पढ्दाखेरि जस्तै बायोलोजी सम्बन्धी पनि पढ्न सक्यो, त्यसपछि फार्मेसी सम्बन्धी पनि बिएससी पनि गर्न सकियो होइन, बिएससी भेटनरी पनि गर्न सकियो, अनि अरू फ्याकल्टीहरूमा पनि जान सकियो, जस्तै अब डक्टरहरू, फार्मेसी, नर्सिङ, बिएससी नर्सिङहरू पनि गर्न सकिन्छ यहाँबाट चाहिँ। अब जब अपर्च्युनिटीको कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ टेक्निकल स्टुडेन्टहरूलाई चाहिँ अलिकति सहज नै हुन्छ, किनभने नेपाल सरकारले नै भनेको छ एक वडा एक प्राविधिक भनेको छ, कृषि प्राविधिक भनेको छ। किनभने हाम्रो नेपाल सरकार भनेको त कृषि प्रधान देश हो, हाम्रो नेपाल भनेको त कृषि प्रधान देश हो। त्यो भएको कारणले गर्दाखेरि नि एक वडा एक कृषि प्राविधिक भन्दाखेरि जबको अपर्च्युनिटी त त्यहीँ पनि छ होइन। अब जस्तै गाउँपालिकाहरूमा कृषि अधिकृतहरू मागिरहेको हुन्छ, कृषि पाँचौँ तहको लागि, चारौँ तहको लागि अस्थायी करारहरू धेरै खुलेको छ। त्यसपछि थाईको लागि पनि प्रदेश सरकारले चाहिँ धेरै खुलाउनु भएको छ, महिला कोटा, त्यसपछि चाहिँ खुल्ला जनजाति यिनीहरू कोटाहरूमा धेरै कोटाहरूमा खुलाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारकै जबहरू पनि गर्नको लागि सजिलो छ। अर्को भनेको चाहिँ एनजिओ आइएनजिओहरू एग्रिकल्चरमा काम गर्ने एनजिओ आइएनजिओहरू धेरै हुनुहुन्छ, उहाँहरू त्यसमा पनि एग्रिकल्चर अफिसरको रूपमा अथवा पाँचौँ तह चारौँ तहमा पनि काम गर्नको लागि, जेटी जेटिएमा काम गर्नको लागि पनि यो अध्ययनले चाहिँ धेरै हेल्पफुल गर्छ र यो सर्टिफिकेटले धेरै काम गर्छ। अनि बाहिर जाने केसमा चाहिँ बाहिर जान पनि एग्रिकल्चर पढेको एग्रिकल्चर रिलेटेड कन्ट्रीहरूमा जानको लागि होइन, अनि त्यसपछि अब स्कलरसिपमा चाहिँ पढ्न जानको लागि बिएससी गर्नको लागि चाहिँ धेरै राम्रो हुन्छ।
आधुनिक प्रणालीबाट बालीजन्य उत्पादनमा वृद्धि गर्न अध्ययन तथा अनुसन्धान गर्ने शिक्षा अर्थात् कृषि शिक्षा यहाँ ठ्याक्कै लागू भएको पाइएको छ। कृषि शिक्षाबाटै कृषिको विकासका लागि आवश्यक पर्ने विज्ञहरू उत्पादन गर्ने गरिन्छ। कम लागत र थोरै जमिनमा कसरी धेरै कृषि बालीहरू उत्पादन गर्ने, कुन जातको बिउ लगाउने, कुन माटोमा कुन बाली अनुकूल छ, कुन समयमा कस्तो बाली लगाउने, यस्ता प्रश्नहरूको उत्तर विद्यालय प्राङ्गणमै रहेको बारीमै खोज्ने गरिन्छ। यसरी विद्यालय स्तरमै कृषि र माटोका कुरा पढाउँदा एक त विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षा सँगसँगै पाइरहेका हुन्छन् भने आजका यी कर्णधारहरू भोलिका उद्यमी बन्नलाई प्रेरित भइरहेका छन्।
अहिलेको सङ्ख्याको हिसाबले हामीसँग चौतारा साँचोगढी नगरपालिका र बलेफी गाउँपालिका दुवैको बराबर जस्तो विद्यार्थी रहेका छन् र हामीले बलेफी गाउँपालिकाका विद्यार्थीहरूलाई चाहिँ हाल चाहिँ लगभग यहाँबाट चाहिँ 8 किलोमिटर परबाट चाहिँ विद्यालय बस मार्फत चाहिँ विद्यार्थीहरू ल्याइआएका छौँ र अलि समस्या हुने विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ अलि धेरै टाढा गाडीमा पनि नभ्याउने विद्यार्थीहरूलाई चाहिँ आवासको व्यवस्थापनका लागि पनि सहजीकरण गर्ने गरेका छौँ। हाम्रो केही विद्यार्थीहरू चाहिँ जो चाहिँ अलि टाढा छ, घरबाट टाढा छ, उसले प्राविधिक शिक्षा लिन चाहेको खण्डमा हामीले चाहिँ यहीँ आवासको व्यवस्थापन पनि गरिदिएका छौँ र यहाँभन्दा अगाडिसम्म हामीले चाहिँ अन्य पालिका अर्थात् अन्य ठाउँका विद्यार्थीहरूलाई पनि यहाँ चाहिँ आवासको व्यवस्थापन गरेर अध्ययन अध्यापन गराउँदै आइरहेका थियौँ र पछिल्लो समयमा जसलाई चाहिँ गाडीको सेवाबाट पनि टाढा पर्ने, जो गाडीको सेवाबाट पनि अपायकमा पर्नुहुन्छ भने उहाँका लागि विद्यालयले चाहिँ आवासको व्यवस्थापन गर्नेछ र विद्यार्थीहरूलाई चाहिँ सहजीकरण गर्नेछ यहाँ ल्याउनका लागि।
त्यसो त नेपालमा प्राविधिक शिक्षा र कृषि शिक्षाको विषय नौलो भने होइन, तर हामीले यति बेला अलि फरक तरिकाले विद्यालय स्तरमै दिएको यो प्रयोगात्मक कृषि शिक्षालाई समेट्ने प्रयास गरेका छौं। हुन त नेपालका कृषि विश्वविद्यालय तथा कलेजहरूसँग पर्याप्त रूपमा स्रोत साधन र बजेटको अभाव रहेको अवस्था छ, तर पनि भएको सानो बजेटबाट पनि जहाँ जे सकिन्छ त्यही गर्नुपर्छ भन्ने सन्देश सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयले दिएको छ।
हामीले यहाँ पढ्ने भनेको यस विद्यालयमा पढाइ हुने भनेको 9 देखि 12 सम्म हाम्रो एग्रिकल्चर पढाइ हुन्छ। यसमा हामीले बिल्कुल प्लान्ट साइन्सका कुराहरू पढ्छौँ, विभिन्न बालीहरूको चाहिँ टेक्निकल तरिकाबाट चाहिँ हामीले अध्ययन हुन्छ यहाँनिर। तिनीहरूको चाहिँ कसरी उत्पादन गरिन्छ, तिनीहरूलाई कस्तो किसिमको रोग लाग्छ र तिनीहरूको चाहिँ हामीले चाहिँ उत्पादन गरिसके पछाडि त्यसलाई कसरी ह्यान्डलिङ गर्ने त्यो कुराहरू। प्लस अब हामीले परम्परागत गर्दाखेरि चाहिँ जस्तै हामीले मकै रोप्छौँ, त्यस पछाडि त्यो मकै हार्भेस्ट गरेर धान रोप्छौँ, त्यस पछाडि फेरि हामीले धान हार्भेस्ट गरेर आलु रोप्छौँ। त्यो गर्दाखेरि हाम्रो एउटै क्रप चाहिँ वर्षिनैभरि चाहिँ त्यो जम्मा तिनवटा क्रप घुम्थ्यो भने यो टेक्नोलोजी चाहिँ कस्तो सिकायो भन्दाखेरि चाहिँ सिजनल मात्रै नभइकन अफ सिजनल क्रपहरू पनि विभिन्न माध्यमबाट चाहिँ उत्पादन गरेर बजारसम्म पुर्याउँदाखेरि चाहिँ एउटा त्यहाँ चाहिँ कमर्सियलाइजेसन देखायो। र अर्को भनेको चाहिँ मैले यहाँ पढिरहँदाखेरि मैले सिकेका कुराहरू मैले गएर घरमा गएर कमर्सियलाइजेसन गरेर त्यो कुरालाई चाहिँ मैले मार्केटिङ गर्दाखेरि चाहिँ एउटा चाहिँ म के भएँ त, एउटा रोजगार पाउने, एउटा रोजगारीको लागि पनि म योग्य भएँ भन्ने कुरो चाहिँ देखायो। र अर्को चाहिँ ट्रेडिसनल फार्मिङमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ पुरानो तरिकाले हुन्थ्यो, पुरानो बिउहरू लगाइन्थ्यो, पुरानो तरिकाले खनजोत हुने ट्रेडिसनल कुराहरूलाई नै चाहिँ प्रमोट गरेर काम गरिन्थ्यो भने यसमा चाहिँ पुरै टेक्निकल कुराहरू, हाइब्रिड सिडहरूको प्रयोग गरिन्छ।
अहिले पनि हाम्रो मानसिकता भनेको कृषिमा आबद्ध हुनेहरू अध्ययन कम भएका, बेरोजगार, अन्य पेसा तथा व्यवसाय गर्न नसकेकाहरू भन्ने बुझिन्छ। कृषि क्षेत्रलाई सम्मानित, आत्मनिर्भर तथा व्यावसायिक बनाउनको लागि कृषि क्षेत्रमा दक्षता हासिल गरेका जनशक्तिको विकास र परिचालन गर्नतर्फ राज्यको कदम अगाडि बढ्नुपर्छ। आफ्नै खेतबारीमा काम गर्न नखोज्नेहरू वैदेशिक रोजगारीका लागि जस्तो सुकै देशमा पनि जान तयार हुन्छन्। श्रम गर्न सक्ने क्षमता भएका युवा युवती मात्रै होइन, बौद्धिक क्षमता भएकाहरू पनि विदेश भनेपछि भुतुकै हुन्छन्। तर यो कालान्तरको लागि त्यति राम्रो विषय भने अवश्य होइन। सेतीदेवी पञ्चकन्या माध्यमिक विद्यालयमा कृषि प्राविधिक विषय पढिरहेका विद्यार्थीहरूलाई विभिन्न समूहमा विभाजन गर्ने गरिएको छ। ती समूहका विद्यार्थीहरूले तरकारी, फलफूल, च्याउ, नर्सरी तथा फूल र कम्पोस्ट मल लगायतका विषयमा अध्ययन गरिरहेका छन्। विद्यार्थीहरूले अहिले आर्थिक आयआर्जनसँगै पर्याप्त मात्रामा अभ्यास गर्न पाइरहेकाले त्यही नै प्रभावकारिता भएको देखिन्छ। विद्यालयले शिक्षक तथा विद्यार्थीहरूको प्रत्यक्ष संलग्नतामा माटो तथा बाली विषादी परीक्षणको लागि कृषि ल्याब समेत सञ्चालनमा ल्याएको छ। विद्यार्थीहरूले अहिले पढेको कुरा अभ्यास गर्ने सँगै व्यावसायिक रूपमा लाग्नको लागि आवश्यक कुराहरू र ज्ञान आर्जन गरिरहेका छन्। लर्निङ एन्ड अर्निङ कार्यक्रम अन्तर्गत विद्यालयले गरेको यो कार्यक्रम निकै नै लाभदायक भएको छ स्थानीयहरूलाई।
9 देखि 12 सम्म पढाउने स्कुल पनि छ। अब त्यसलाई चाहिँ राज्यले अब तपाईँहरू त यो चाहिँ कृषि यो कार्यक्रम अन्तर्गत होइन, यो चाहिँ ऊ मार्फत चाहिँ म के पनि भन्न चाहन्छु भने त्यस्ता यहाँको लागि मात्रै होइन, सबै ठाउँका कृषि र पशुजन्य कार्यक्रमहरूको लागि चाहिँ त्यहाँ आवश्यकता पर्ने सबै ती व्यवस्थापनहरू राज्यले गरिदियो भने हामी अझ आलु रोप्नु पनि सिपालु हुनेछौँ, होइन? त्यही मार्फत हाम्रै बालबालिकाले पढ्दै आउँछन्, गर्दै आउँछन्, उनीहरू अनुभवी पनि हुन्छन्, हामीलाई पनि अनुभव उनीहरूबाट लिन सजिलो पनि हुन्छ। हामी त परम्परागत रूपमा खेती किसानी गर्दै आएका नै छौँ।
यस प्रकारको व्यावहारिक शिक्षाले व्यावसायिक उत्पादनसँग जोड्न त सिकाउँछ नै। माटोसँग खेलेपछि माटोप्रति, ठाउँप्रति र देशप्रति प्रेम भाव पनि जगाउने निश्चित छ। कार्यक्रम सञ्चालनका लागि विभिन्न क्षेत्रबाट सहयोग पाइरहेको विद्यालयले जनाएको छ। स्थानीय सरकारले समेत विद्यालयको यो कामलाई खुलेर सहयोग गरेको छ। गुणस्तरीय शिक्षा कायम गर्दै कृषि प्राविधिक एवं सामुदायिक विद्यालयहरूप्रति विद्यार्थीको आकर्षण बढेको चौतारा साँगाचोक गढी नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद सापकोटाले समेत महसुस गर्नुभएको छ।
पहिलो कुरा त अहिले चाहिँ स्थानीय सरकारले सपोर्ट गर्ने मात्रै भन्दा अब सङ्घीय सरकारको कार्यक्रम अन्तर्गत त्यो पढ्दै कमाउँदै कार्यक्रम त्यहाँ सञ्चालन गरेको छ। यद्यपि त्यसले राम्रै आकर्षण दिएको छ युवाहरूमा र रोजगारी सृष्टि गर्ने र चाहिँ आय आर्जनमा वृद्धि गर्ने जो उद्देश्य छ त्यसमा चाहिँ त्यसले एउटा आकर्षण दिइराखेकै छ र आसपासका किसानहरूले पनि युवाहरूले पनि अरू थप प्रगतिका लागि एउटा आकर्षण दिएको छ। अब आवश्यकता अनुसार फेरि नगरपालिकाले पनि उनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूमा सघाउने र अहिले हामीले त्यहाँ सोचेका छौँ निकै एउटा ठुलो प्लटमा चाहिँ आवश्यकता हामीले महसुस गरेको र चाहिँ सम्भावना भएको कुरा के हो भने चिनियाहरू पनि त्यहाँ भिजिटमा आउँदै गर्दा होइन अन्वेषण गर्दै गर्दा चाहिँ सुन्तोला, जुनार, कागती जस्ता चाहिँ फलफुलहरू पनि व्यापक रूपमा उत्पादन हुन सक्ने र पोखराको गोर्खाको भन्दा पनि चाहिँ बढी राम्रो क्वालिटीको उत्पादन हुन सक्ने कुरा उनीहरूले चाहिँ अब हामीलाई सुझाव दिएका छन्। त्यस हिसाबले हामी त्यो पनि चाहिँ विकास गर्न खोजिराखेका छौँ। यसलाई चाहिँ अलि प्रभावकारी ढङ्गले हामीले सञ्चालन गर्दै गर्दा युवाहरूमा चाहिँ आकर्षण मात्रै होइन, त्यो चाहिँ अलिकति काममा पनि योजनामा लाग्ने र रोजगार सहितको चाहिँ उत्पादनमा वृद्धि गर्ने र चाहिँ केही आर्थिक उपार्जन गर्न सक्ने चाहिँ राम्रो सम्भावनाहरू हामीले देखेका छौँ। त्यसमा नगरपालिकाले नै आवश्यकता अनुसार उहाँहरूलाई सघाउने नीति पनि लिएको छ।
सिप सिकेर भविष्यको आधार बनाउने इच्छा गरेपछि आमा बाबुले समेत बालबालिकालाई विद्यालय जान सहयोग गर्दै आएका छन् र उनीहरूको कृषि कर्मलाई गरेको सहयोगले अभिभावकहरूमा समेत थप ऊर्जा मिलेको छ। विद्यालयले सुरु गरेको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत उनीहरू पढाइसँगै कृषिमा पनि आबद्ध भएका छन्। विद्यालयमा सिकेको आधुनिक कृषिको सिप बुबा आमालाई पनि सिकाउन पाएकोमा विद्यार्थीहरू समेत खुसी र दङ्ग छन्। साथै अभिभावकलाई पनि कृषि सम्बन्धी आधुनिक सिप सिकाएर आत्मनिर्भर हुन प्रेरित गरिरहेका छन्।
विद्यार्थीहरूले विद्यालयमा शिक्षा मात्र लिएका छैनन्, उनीहरूले जानेको प्राविधिक सहयोग अन्य किसान अभिभावकलाई समेत दिन थालेका छन्। विद्यार्थीले किसानको समस्या पहिचान गरी सहयोग गर्दै आएका छन्। किसानले समेत कृषिलाई आधुनिकीकरण गर्दै कृषिमा हुने समस्याका बारेमा जानकारी लिन सहज भएको महसुस व्यक्त गरेका छन्। यसरी नै सैद्धान्तिक शिक्षासँगै व्यावहारिक ज्ञान र आय आर्जनसँग जोड्न सके परनिर्भरता हट्ने, स्वदेशमै काम गर्न सक्ने वातावरण बन्ने निश्चित छ। वास्तवमा हाम्रो शिक्षालाई यस्तै व्यावहारिक बनाउनुपर्छ। पढेर विदेश जाने र पढ्न विदेश जाने बाध्यतालाई अन्त्य गर्न यसरी नै विद्यालय स्तरबाटै गरी खान सक्ने जनशक्ति उत्पादन गरी स्वदेशमै काम गर्ने वातावरण तयार गर्ने हो भने कृषि क्षेत्रले साँच्चै नै हामीले भने जस्तै समृद्ध आर्जन गर्न सक्छ।